अहिले चाहिँ म फिलहाल चिबा सिटीमा छु भनौँ, इमिग्रेसनमा। सो यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ उल्टो ट्रेन हिँड्ने ठाउँ। सो लाइफमा फर्स्ट टाइम देख्दैछु होइन, उल्टो ट्रेन हिँडेको पनि फर्स्ट टाइम आज देखियो। सो अब जापान यतिसम्म अगाडि बढिसक्यो कि होइन, अब हामीले नेपाल त अब 100 वर्ष पनि पुग्न सक्दैन होला यो लेभलमा। एकदम अब रमाइलो लागिरहेछ उल्टो ट्रेनहरू चढेको र होइन हिँड्दाखेरि चाहिँ। सो म चाहिँ यता किन आएको भन्दाखेरि खास मेरो चाहिँ वालेट हराएको थियो। वालेटमा मेरो पैसा साथसाथै मेरो कार्डहरू, जाइरो कार्ड साथसाथै होकेन्सो एटिएमहरू अनि my number card, student कार्डहरू सबै हराएको थियो। अनि त्यसको लागि चाहिँ म यता जाइरो कार्ड बनाउनको लागि आएको हो खास आज। हिजो बनाउन आउन खोजेको थिएँ तर हिजो बनाउन आउन भ्याइनँ। अब हिजो सेन्से पनि बिजी हुनुभयो, अनि त्यही भएर पनि हिजो आउन पाएन। सो आज चाहिँ सेन्से पनि आउनुभयो, उहाँसँगै आउनु पाएको भएर पनि मलाई सजिलो भयो। मैले केही पनि गर्नु परेन, सबै उहाँले गरिदिनु भयो अनि छिटै पनि भयो। सो माथिको देखिराख्नु भएको चाहिँ यो सबै त्यो उल्टो ट्रेनहरू हिँड्ने ठाउँ हो, रुट। नेपालमा अब हाम्रो केपीहरूले मन्त्रीहरूले रेल ल्याउँछु ल्याउँछु चाहिँ भन्थ्यो, अब यहाँ रेल ल्याएर पनि मान्छेले रेल गुडाएर उल्टो ट्रेन गुडाउनेसम्म पुगिसक्यो। त्यस्तै हो अब नेपालमा रेल चल्ने, केपीको गफ त्यस्तै हो। सो म बस्ने ठाउँबाट अलमोस्ट 3 स्टेसन 4 स्टेसन अगाडि रहेछ, तर पनि म यहीँ आएको थिएन क्या। 178 रुपियाँ लाग्दो रहेछ भाडा। त्यही पनि अब यहीँ यत्तिकै नजिक पनि आएको थिएन क्या। अब चिबामा त्यो उल्टो ट्रेन हिँड्ने ठाउँ चाहिँ छ रे भन्ने चाहिँ सुनेको थिएँ, तर मैले देखेको चाहिँ थिएन। सो आज फर्स्ट टाइम देखियो, यहीँ नजिकै भयो भने अब के गर्नु, अब हिँड्न पाउँदैन खासै यताउता पनि। अनि त्यही भएर पनि अब बिदाको दिन हुन्छ, बिदाको दिन बल्ल बल्ल अब बिदा हुन्छ, त्यही पनि अब सुत्ने, क्लासबाट आउँदा यताउता गर्दा ढिला हुन्छ, त्यही भएर पनि कहीँ हिँड्न मन लाग्दैन कि खासै। सो ट्रेन पनि देखाउँछु म तपाईँहरूलाई। सो अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइरहेको छ यताबाट, टक्क हिँडिरहेको माथि एकदम राम्रो छ।